Say hello Christina and खाजामा चाहिँ यस्तो हुन्छ। आमामा, कार्टुन जस्तो लाग्छ त हौ।
ये बहुत अच्छा है और नेपाली मेरा कृष्णा बहुत।
सबै देशको झन्डा छ क्या, फ्ल्याग छ क्या, तर हाम्रो नेपाल पनि छ क्या, एकदमै गर्व लाग्छ क्या। पुरानो यो
मेरे पास टाइम नहीं है खाने के लिए।
हमारा पास खाने के लिए टाइम भी नहीं है। बेटी छ है, बेटी छ है। Hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ सिआर ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र म पनि एकदम सन्चै आराम फिटाइ पाइन्छु हजुरहरूकै साथ अनि मायाले गर्दाखेरि। आज चाहिँ म आफ्नै काम गर्ने फिल्डमा छु, आफ्नै एरियामा छु अनि मेरो साथीभाइहरू चाहिँ यता छन्। Hello, say hello Christina and what ने प्रवीण। प्रवीण हाम्रो नयाँ मान्छे हो। अनि हामी चाहिँ यता what this कतैबी, हामी चाहिँ कतैबी बनाउँदैछौँ। अनि हाम्रो चाहिँ पनि काम स्टार्ट भएको छैन। सो अनि आज चाहिँ हामी तिनजना मात्रै छौँ, अनि अरू सबैजना मिटिङमा गएको छ। अनि हामी चाहिँ आज हामी नेपालीहरू सबैजनालाई नै बाहिर घुम्नु दिँदैछ इजरायलको पोर्टदेखि बाहिर। हिजोसम्म चाहिँ अस्तिसम्म चाहिँ टर्मिनलसम्म त जान दिँदै थियो। सो हामी चाहिँ आज बाहिर निस्किन्छौँ, तपाईँहरूलाई सबै कुरा देखाउँछौँ। सो मसँग हातमा पासपोर्ट छ गाइज। हामी अब बाहिरसम्म घुम्न पाइन्छ। सो अघि गएर लिइसकेँ मैले चाहिँ यो। तपाईँहरूलाई पनि बाहिर अब राति मात्रै काम सकेपछि जानु पाइन्छ। सो राति तपाईँहरूलाई के कस्तो भेट देखिन्छ होइन, राति त अब धेरै राम्रो देखिँदैन र पनि तपाईँहरूलाई सकेसम्म चाहिँ घुमेर घुमाएर देखाउँछु। सो हामी काम गर्ने एरिया चाहिँ यही हो। सबैजना मिटिङमा छ लगायत अहिले हामी के के कसो हुन्छ हामी भेटै नै छ है त गाइज। छिटो म चाहिँ आफ्नै क्याबिनभित्र छु, भर्खरै ड्युटीबाट आएको। अनि तपाईँहरूलाई दिउँसो त सबै कुराहरू बाहिर अलिअलि देखाइहालेको थिएँ। मैले भनेको थिएँ तपाईँलाई आज घुम्न जान्छु भनेर राति। सो म अब ड्युटी पनि सकिसकेको छ। सो अनि म चाहिँ हाम्रो क्याबिनमा छु। क्याबिन चाहिँ राम्ररी मिलाएको छैन, भने यस्तो साथीहरू छैन नि त क्याबिनमा। सो अलिकति मिलाउनै मन लागेको छैन क्या भन्नुपर्दाखेरि। हाम्रो क्याबिन चाहिँ तपाईँलाई अलिकति देखाउँछु र थोरै फोहोर त फोहोर अति फोहोर छ होइन। छोरा मान्छेहरूको क्याबिन भनेको अब के हुन्छ, केटा मान्छेहरूको क्याबिन भनेको अति नै फोहोर हुन्छ। सो तपाईँलाई देखाउँछु। सो यस्तो छ हाम्रो चाहिँ। को आयो फेरि? हेलो हेलो, ओ हाम्रो रुम पार्टनर।
हेलो।
हाम्रो चाहिँ यस्तो छ, चट्ट लगाएर अलिकति यो थोरै बाथरुमहरू सबै एट्याच हो। यो टोइलेट पनि सानो भयो भने चिटिक्क छ, यो भइहाल्यो, यो राख्नेहरू भइहाल्यो होइन, बक्सहरू राख्ने भइहाल्यो, थोरै ऐना भइहाल्यो। केटाहरूले चड्डी सड्डीहरू पनि सुकाएको रहेछ, गाह्रो बनाउँछ क्या। यति है, यस्तो छ। You not go outside?
No, you're going.
Yeah.
Yeah, some chocolates.
Huh? Oh, yeah. Thank you.
Most welcome, buddy.
Okay, bye.
Bye bye.
यो चाहिँ मेरो S70 हो। म चाहिँ हाम्रो साथीको क्याबिनमा जाँदैछु। अनि माम्सको क्याबिन पनि त्यहीँ हो। हाम्रो माम्स र साथी चाहिँ त्यहीँ बस्छ S67मा। Hello guys, S67।
Passport झिक्न भनेर फेरि म सँगै अनि म
Hello guys, खोइ त हौ मेरो भ्लग हो त सबैजना।
सँगै फेरि त्यहीँबाट झरेर ठ्याक्कै त्यो सुरु झरेर त्यहाँ गएर पासपोर्ट लिएँ।
खोइ लुगा मिलाउँदैछ। माम चाहिँ भर्खर नुहाइँदै कामबाट नुहाइँदै गएर फ्रेस भएर बसिरहेछन् भने के छ साथी, बिजी छन् मान्छेहरू।
पासपोर्ट लिएर फेरि लिफ्ट चढेर म फेरि ट्याक्सीमा गएको। ट्याक्सीमा एकछिन कोही भेट्छ कि भनेर फेरि ट्याक्सी यताबाट त्यो निक्लेर यतापट्टि उभिएर यताबाट घुमेर यता आएँ, देखिनँ पनि।
सुन साथी, एकचोटि हेर न यता छड्के लुक
अनि तल रेस्टुरेन्ट फन घुमेको कोही छैन।
आम मारेको छ है।
पागल हुने म त बरु बाहिर गएको भए एकछिन
यो चाहिँ हाम्रो साथीको रुम हो। हामी चाहिँ पहिला सँगै थियौँ, अहिले चाहिँ छुट्टा छुट्टै छौँ क्या। र हामीले चाहिँ पुरा मिलाउने प्रयास गरिरहेको छौँ सँगै बस्ने। अब हेरौँ बिस्तारै मामसे मिलाउँछु भने चाहिँ कतिको हुँदो रहेछ हेर्छु म।
कहाँबाट मान्छे भेट्नु चाहिँ?
ल अब हामी चाहिँ एकैचोटि बाहिर भेट्छौँ। हामी चाहिँ बाहिर निस्किसकेका छौँ। हाम्रो रातको रात्रिकालीन समयको चाहिँ यस्तो हुन्छ भन्ने हामी जानकारी दिन चाहन्छौँ। राति चाहिँ यस्तो हुन्छ झलमल्ल। मेरो साथीहरू चाहिँ यता छन्,
आऊ भने त
मेरो साथीहरू यता छन्। अनि हामी चाहिँ अब बाहिर निस्किन लागेको।
किन मैले यहीँ त भने अघि नै यहीँबाट त भनिरहेको थिएँ नि।
यहीँ हो त, यहीँ हो त जाने त बाटो यहाँ रहेछ त। अनि
यस्तो बाटो त अघि।
सिधा आऊ कम फास्ट। ल हाम्रो हाइफा पोर्ट देख्नु होला, हाइफा पोर्ट प्यासेन्जर टर्मिनल।
यो त्यहाँ हुन्छ क्या, लिभ सिफ्ट के के भनेर त्यहाँ होला क्या।
हामीलाई चाहिँ पर पुग्नुपर्ने रहेछ। त्यसै सजिलो निस्किनुलाई चाहिँ हामीलाई त्यति सजिलो चाहिँ छैन गाइज।
यहीँबाट आउनु भयो क्या।
इमिग्रेसन हुन्छ, के हुन्छ, फेस स्वाइप हुन्छ, के के हुन्छ, गाह्रो छ, त्यत्तिकै निस्किनु पाइँदैन अरूको देशमा, गाह्रै हुन्छ।
तिनीहरूलाई बाटो थाहा भनेको, तिनीहरूलाई जाउँ भनेको तिमीले कहिले के भन्छ नि।
सो गाइज अब चाहिँ अब भरे तपाईँहरूलाई के कस्तो हुन्छ देखाउँछौँ।
योहरू त सबै यहीँबाट त गएको छ नि होइन?
यहीँबाट जाने हो क्या। See you guys. टोलीहरू हामी चाहिँ आइसकेको छौँ पोर्ट बाहिर, सिटी एरियामा छौँ भन्नुपर्छ हामी चाहिँ। अनि ट्रेन कुदेको पनि हामी हेरिहाल्यौँ। आमामा, कार्टुन जस्तो लाग्छ त हौ। What the hell. ला रोको त हामीलाई पर्खेको हो कि क्या हो? रोको त यार। ए मान्छे पस्दै रहेछ क्या। वा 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 वा, मान्छे आउने जाने भइरहेको रहेछ, बिटी रहेछ यार सबै। यो चाहिँ रेल ट्रेन कुद्ने बाटो रहेछ क्या, यता र यता दुईतिर रहेछ। बवाल रहेछ यार, कस्तो कार्टुन जस्तो लाग्ने यार। बवाल बवाल। यता पनि हेरौँ, यतापट्टिबाट पनि। आमा, यता पनि धेरै मान्छे रहेछ बरु। लामो रहेछ यार यो त, आमामा परसाउँदो रहेछ यार। ल अब फेरि हामी यो साइड जाँदैछौँ हामी फेरि पनि। गाइज हामी चाहिँ बाहिर निस्किसकेको छौँ। अनि साथीहरू चाहिँ अगाडि अगाडि छ। हाम्रो काठमाडौँको न्यु रोड जस्तै रहेछ यता चाहिँ, काठमाडौँको न्यु रोड जस्तो ट्याक्कै। ल यस्तो छ, बवाल छ ल। बाँचे भने आउनेछु छुट्टीमा फेरि सानो तिमीलाई सम्झेर मुगुलाउन हेर जाँदैछु। अब रफ्तार चाहिँ अति, गाडीको स्पिड चाहिँ अति हुँदो रहेछ यार यहाँ। हेर न बा यार, ओभरै हुँदो रहेछ यार गाडीको स्पिड चाहिँ। यता फेरि जेब्रा क्रसिङहरू पनि केही देखिँदैन, कताबाट बाटो क्रस गर्नुपर्ने हो, कता के हो। One mistake game over. हामी चाहिँ हल्का कोल्ड ड्रिङ्क्स लिँदैछौँ अनि
हिरो डलर।
के भने खानै पर्यो होइन। हाई गर्नु मेरा भ्लग है, मेरा इन्डियन दोस्त है, कुछ तो बोलो मेरे ब्लॉग में।
Hello, how are you? Is very good. ये बहुत अच्छा है। और नेपाली मेरा कृष्णा बहुत अच्छा दोस्त है और बार वेटर भी बहुत अच्छा मेरा दोस्त है। मैं एक दिन आएगा नेपाल में घूमने के लिए, आप लोग मेरे को सपोर्ट करो। मेरा भी ब्लॉग है, मैं आपको हाँ मैं इंस्टाग्राम का चैनल का मेरा नाम बताएगा, लेकिन आप लोग को समझेगा नहीं।
तेरा ब्लॉग का चैनल का नाम क्या है? चैनल का नाम बता ना।
मेरा इंस्टाग्राम हाँ बहुत अच्छा है।
ये तो मेरा अच्छा दोस्त है, इंडियन दोस्त है मेरा, घर ये घर कर इधर मेरा दोस्त है। ल दोस्त, thank you so much, मेरा दोस्त है ये।
Thank you, thank you so much, thank you,
okay bye.
bye bye.
अनि ल हामी चाहिँ यता छौँ। यहाँ हाम्रो चाहिँ यो मिनी मार्ट भन्दो रहेछ इजरायलको, यहीँबाट किनेको। कस्तो खासै धेरै महँगो चाहिँ परेन, नर्मलै पऱ्यो। यो अलिकति के अरे इजरायली पैसा हल्का थियो क्या साथीसँग, त्यही भएर हल्का किनेर खाइयो। यता भनेको देखिहाल्नु होला यस्तै छ हल्का। यता गाडी चलाउने तरिकाहरूदेखि लिएर अलिक फरकै छ होइन, नेपालभन्दा चाहिँ अति नै स्पिड कुदाउँदो रहेछ, डेन्जर लाग्यो। झन् हर्न बजाएको सुन्यो भने झन् तर्सेरै मरिने रहेछ। ल साथी, ए ल hello guys, good morning, good morning. चाहिँ हाम्रो क्रुमेस हो, हामी खाजा खाने ठाउँ, खाना खाने ठाउँ सबै यही हो। म चाहिँ अनि खाजा खाँदैछु गाइज। हिजो मजाले राति घुमियो अनि आएर सुतिहाल्यो होइन, दामी निन्द्रा लाग्यो मलाई पनि, एकदम दामी लाग्यो, दामी ठाउँ रहेछ।
इजरायलको। अझै दामी दामी तपाईँलाई ठाउँ देखाउँछु। अझै सिप सेलिङ भएको छैन नि त, हाम्रो सिप सेलिङ हुनु चाहिँ हप्ता 10 दिनमा सेलिङ हुन्छ। सो त्यस हिसाब चाहिँ दामी दामी ठाउँहरू देखाउँछु तपाईँहरूलाई है त। अनि खाजामा चाहिँ के के छ भन्दाखेरि चाहिँ म चाहिँ दुईवटा अन्डा खाइसक्यो, अनि ससेज छ बाँकी, अनि यो फ्राई एग छ, अनि boil egg half boil egg हुन्छ, अनि यता चिज, अनि यस्तो छ यो। मेरो दोस्त हो यो, मेरो दोस्त।
Vlog எடுக்காதடா,
खाजामा चाहिँ यस्तो हुन्छ,
யூடியூப்ல போடாதடா.
खाजामा पनि यो फ्राई एग भइहाल्यो, boil egg, half boil egg, sausage, खाना
Anybody not see?
ये क्या कर रहा है? व्लॉग बना रहा है ये? नेपाली व्लॉग बना रहा है।
अनि यो भइहाल्यो है। हाम्रो क्रुमेसमा चाहिँ टक्कसँगले सबै देशको झन्डा छ क्या, फ्ल्याग छ क्या, तर हाम्रो नेपाल पनि छ क्या, एकदमै गर्व लाग्छ क्या, नेपाल पनि छ क्या गाइस। अनि यता पेन्टिङहरू छ, तल बबाल बबाल पेन्टिङहरू छ। मेरो देश मलाई लाग्छ प्यारो। ल अब चाहिँ काममा जानुपर्छ खाजा खाएर। ओ हेलो गाइस, अहिले चाहिँ हामी होइन, मेरो काम गर्ने ठाउँमा आइसकेको छु र हाम्रो काम चाहिँ सकिसकेको छ। आज हाम्रो जेनरल क्लिनिङ हो, भोलि चाहिँ हाम्रो हाइफा हो, हाम्रो पोर्ट हो। सो सबै क्लिनिङ गर्नुपर्छ, त्यही भएर हाम्रो सबै चटक चिटिक भइसकेको छ हाम्रो काम गर्ने एरिया चाहिँ। अलिकति फोहोर देख्नु हुँदैन, फेरि मारिहाल्छन् बोसले, सेफले कराउँछ होइन। अनि यस्तो छ, यो चाहिँ हाम्रो बिस्ट्रोको रेस्टुरेन्ट भन्छ। यहाँ चाहिँ हाम्रो फोर सिजनको पनि उयो हुन्छ। Hello friend, Hello hello, हाम्रो फिलिपिनो फ्रेन्ड छ हाम्रो।
Hello friend.
Good.
I'm tonight. Vlogger.
Blogger, yes, blogger. Yeah. And today no
I'm tired. Maybe tonight.
Yeah, Bye.
Tonight.
हाम्रो फिलिपिनो हो। अनि हाम्रो साथीभाइहरू चाहिँ काम गरिरहेको छ, मेरो पार्टनरहरू चाहिँ काम गर्ने बाहिर छ, पुरै ट्रे लिएर आउँदैछ। हेल्प मी भन्दै त म चाहिँ पुरै भ्लग बनाउनु थालेँ, रिसाउँछ होला। अनि यो चाहिँ हाम्रो सेभेन सी रेस्टुरेन्ट जाने हो। सबै यो चाहिँ बनाउने ठाउँ, कोल्ड ग्याली, हट ग्याली अनि रेस्टुरेन्ट छ यो एरियामा चाहिँ। सो मेरो साथी पनि छ त्यहाँ। हेलो, हामी चाहिँ फोर सिजन रेस्टुरेन्ट आउनु हिँडेको, खास चाहिँ हिँडेको म कहाँ पो गएछु। फोर सिजन रेस्टुरेन्ट त्यस्तो हुन्छ, सबै काम गर्दैछ रेस्टुरेन्ट। यो चाहिँ दिने ठाउँ, उता बस्ने खाने ठाउँ चाहिँ ठुलो छ उतापट्टि। I'm coming. हाँ बोलो।
Hi bro.
You need help? No, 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 no. Okay. फेरि त्यहाँनिर मान्छेहरू बोसहरू रहेछ, सेभेन सिजन पनि गएर देखाऊँ भनेको। त्यहाँनिर सेतो लुगा लाउनेहरू सेक्युरिटीहरू बसिरहेको छ, फेरि मोबाइलहरू चलाउनु दिँदैन। यो चाहिँ कोल ग्याली हो। अनि यस्तै छ। हामी चाहिँ आज कुन अरे साथी, हेरिकेलिन ग्रिसको
ग्रिसको हेराक्लियन।
के हेरेक्लियन, ओ यो त बाटो होइन यहाँ हो है, हेरेक्लियन भन्ने ठाउँमा छौँ ग्रिसको।
हेराक्लियन ओ यहाँको बाटो होइन यहाँ हो। ए लेफ्टबाट यताबाट हो।
अनि यताबाट जाउँ न। ए अनि बल्ल बल्ल हामी चाहिँ युरोप छिरे जस्तो फिल भइरहेको छ।
आएन मर्सिडिज यहाँ आएन।
दामी दामी बाटो
म त अब त लोगो रहेछ यार।
मर्सिडिज गाडीहरू पनि दुई तिन तलाहरू देख्न पाइन्छ। अनि दुई त उयो हो, सामान बोक्ने रहेछ। अनि आज चाहिँ साथी र म यसो घुम्न आइरहेको छौँ बाहिर।
हावा मिठो रहेछ है।
हावा त मिठो भइरहेको छ नि, हेर न फोहोरहरू पनि एउटै छैन, सफा स्वच्छ हावा आइरहेछ। त्यो चाहिँ गाडी हो, त्यो चाहिँ गाडी ल्याउने सिप रहेछ होइन त्यो। अनि त्यो पनि गाडी ल्याउने नै सिप हो। अनि हाम्रो चाहिँ पछाडि छ मानव, अरू अरू कता कता गयो थाहा छैन, तर साथी र म मात्रै छौँ। एकदम दामी भएर धेरै दिनपछि घुम्न निस्किँदाखेरि हामीलाई अगाडिको सिजन घुम्न निस्केको दिएको थिएन। अनि आज चाहिँ यो सिजन चाहिँ दामी सबैलाई निस्किनु दिइरहेछ।
लभली रहेछ है।
ए ठाउँ चाहिँ दामी लाग्यो बाबा, हामीलाई भन्दा पनि यता चाहिँ हेरौँ न बाहिरको बब्बाल छ क्या। युरोप भनेको त यस्तो हो नि त होइन। तर हामी चाहिँ कता कता गइरहेको छौँ थाहा छैन, जताबाट पनि हिँडिरहेको छौँ है साथी। कस्तो भनेको सिटी जाने भनेर हिँडेको,
ओइ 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 पछाडिबाट हान्नै आऊ यता।
सिटी जाऊँ भनेर हिँडेको, कहाँ कहाँ पुग्यो पुग्यो।
यहाँबाट आएको त अनि यहाँबाट आएको
है साथी कहिले नदेखेको नहरौँ न, हिँड्नु न जाउँ हेरिरहेको छु। ओइ ट्राफिक लाइट अरे क्या, ओ यताबाट हो। आमा चिने जस्तो गर्छ त साथीले त फेरि। कति काम गर्नु कति रेस्ट गर्नु होइन साथीभाइहरू। अब घुम्न आएको बेला यसो ओइ ओइ कहाँबाट छिराएको तिमीले चाहिँ?
बन्द रहेछ होइन, बन्द रहेछ खास त्यहाँबाट छिर्ने हो कि
ए पहिला पनि आएको थियौ नि त तिमी होइन?
त्यहाँ मान्छे छैन रहेछ नि त। अनि यहाँबाट गाडीबाट जति छिर्ने हो कि तर अहिले चाहिँ ओहो यहाँबाट सिटी पुग्ने रहेछ।
पहिला पनि आएको थियौ नि त तिमी। रहेछ। ल सिटी जाने बाटो चाहिँ होला।
खास उताबाट जानुपर्ने होइन हामीले, अहिले उता जाने भएन नि त, यहाँबाट त यो ठाउँतिर पुग्छ त।
खै त कताबाट छिर्छ त अनि?
उहाँ जाने जेब्रा क्रसिङ यहीँ त।
ल बेटी छ है, बेटी छ है। इँटा कारखाना पनि छ कि हौ साथी त्यहाँ पर त।
यो फोन अहिले भ्लग नआउँदा यहाँ फेरि गाडी
ए नि साँच्ची पहिला बाटो हिँड्दाखेरि मोबाइलमा भन्दा पनि यता ध्यान दिनुपर्छ। औ फेरि गाडीले स्वाट्ट हान्यो भने फेरि वान मिस्टेक यहाँ गऱ्यो फेरि
अहिले भ्लग नआउनु क्या गाडी आयो।
हो। लगाइ अब हामी फेरि सिटीमा पुगेपछि भेट्छ।
ओए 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 ओए
सिटी पुगिन्छ पुगिँदैन तर थाहा छैन। अलिक बुड्के गाडी हो, टाउको चाहिँ माल चाहिँ सानो छ नि त, टाउको चाहिँ जिउ चाहिँ फेरि यत्रो छ।
औ
जाउँ मान्छेको साइन देखाइरहेको छ हौ।
यसले हान्थ्यो फेरि जाउँ छिटो फेरि गाडीमा जाउँ जाउँ त्यस्तो भ्लग नबना भनिरहेको छु।
होइन के हुँदैन वा यो हो नि त
एउटा भिडियो चाहिँ बनाउनु पऱ्यो।
कुरो भनेको यो हो नि त साथी। यता त एक दुईवटा सर्ट फोटो हान्नुपर्छ हौ बिचमा बसेर, बवाल देखिन्छ होला त। आमा बिचको चाहिँ हाम्रो 4-5 ठाउँ जान्छ क्या। रोडेस भयो अनि त्यस्तै त्यस्तै, अनि अरू एगियोस भयो, थुप्रै ठाउँहरू जान्छ क्या। मैले एगियोस गएको चाहिँ अगाडिको भ्लगमा पनि हालेको छु, अनि यो चाहिँ आएको थिइनँ। अनि सो तपाईँहरूलाई पनि यसो देखाउन भनेर चाहिँ अब मिलाएर बनाएको छु भिडियोहरू। त्यही हो गाइज।
यहाँ फोन बुझ्या
के अरे पैसा हाल्ने, अनि पैसा हालेर चाहिँ के गर्ने खोइ, थोत्रे न थोत्रे कहिले
एटिएमवाला हाल्ने रहेछ तर छैन रहेछ, फोनै छैन।
पुरानो
ओइ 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 जाउँ जाउँ
साथीले के थिच्यौ पड्क्यो भने साथी नि फेरि। ल गाइज अब चाहिँ हामी जाँदा जाँदै कहाँ कहाँ केही भेटिन्छ हामी सबै तपाईँहरूलाई पनि देखाउने नै छौँ। हामी पनि इन्जोय गर्नु पऱ्यो नि त साथीभाइहरू। ल साथी छिटाउ है छिटाउ, एकदम दामी मजाले घुम्यो।
यहाँबाट हौ साथी,
कताबाट जाने हो? ए घुम्ने क्रममा अब के गर्नु, सिटीसम्म पुग्न सकिएन। अहिले हामीले डर कमाएको छैनौँ, ट्याक्सीमा चढेर जानुपर्छ सिटी चाहिँ होइन। सो हामीले चाहिँ बाटै बाटो गयौँ, अलिकति पर पुगेर हामीले फर्क्यौँ फोटोसोटो खिचेर। अनि हाम्रो अब ड्युटीमा जानुपर्छ नि त, काम गर्न आएछ डुलेर मात्रै हुँदैन नि त। अनि हामी चाहिँ हाम्रो सिप भएकोमा आइसकेको छौँ, हाम्रो सिप आइसकेको छौँ, हाम्रो छिर्ने बेला पनि भइसकेको छ। अब फेरि हामी ड्युटीतिर लाग्छौँ गएर। त्यही हो, ड्युटी सुतो ड्युटी सुतो, त्यही त हो गाइस विदेशी जिन्दगी। अब के कसो हुन्छ हामी फेरि नेक्स्ट डेस्टिनेसनमा हामी भेट्छौँ। अहिले भने हामी बिदा हुन्छौँ guys. See you again, stay tune guys. हेर्दै गर्नु होला, माया गरिरहनु होला, प्रतीक्षा फल मिठो हुन्छ। अब हामी छिर्छौँ guys. Bye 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 bye. Hello guys, म चाहिँ क्याबिनमा छु, भर्खरै कामसाम सकेर अनि अहिले चाहिँ छुट्टी भएर म चाहिँ क्याबिनमा आइसकेको छु गाइज। अनि म चाहिँ देख्न सक्नुहुन्छ यता मेरो partner, room partner, cabin partner हाम्रो इन्डियन सरफराज। ऊ चाहिँ मस्तसँगले खाना खाँदैछ बिचरा, किनभने खाने टाइममा हुँदैन, हिन्दीमा बोलौँ क्या साथी? खाने के लिए टाइम नहीं है क्या? क्या क्या से बताऊँ? इंग्लिश में बताना। ए हिंदी में खाने के लिए टाइम नहीं हुआ, नहीं होगा के कैसे बताऊँ?
मेरे पास टाइम नहीं है खाने के लिए।
हमारा पास खाने के लिए टाइम भी नहीं है।
हाँ।
सो इधर क्याबिन में आकर खाना पड़ेगा। ये दुख जिंदगी, दुख जिंदगी। अनि त्यही हो गाइज, यहाँ इन्डियन गाइजहरूले पनि कतिजना साथीहरू छ क्या, यहाँ भ्लग बनाएको देख्छ अनि हिन्दीमा बनाउन, हिन्दीमा बनाउन भन्छ। मलाई फेरि हिन्दी मुभिजहरू, हिन्दी सङहरू यति धेरै सुन्छु कि म साँच्ची इन्डियनहरूले पनि यति धेरै हिन्दी सङहरू सुन्दैन होला हौ, साँच्ची भनेको यति धेरै हिन्दी सुन्छु होइन। तर हुन्छ नि सबै प्रकारको सुन्छु क्या, सेन्टी पप सब सब सबै सुन्छु क्या। अनि म फेरि हिन्दी बिला हुन्छ होला, फेरि बुझ्नु त बुझ्छु तर अलिकति फर्काउन चाहिँ आउँदैन क्या। 100मा 70-80% चाहिँ बुझ्छु म हिन्दी, अनि तर फर्काउनु चाहिँ अलिकति सक्दिनँ क्या म। इङ्ग्लिस पनि त्यही हो, चान्चुने इङ्ग्लिस बोल्ने हो होइन। त्यही हो गाइस, मेरो देखिहाल्नु होला बिजोग हाम्रो साथीको सरफराज। यता वरिपरि चाहिँ नहेर्नु होला गाइजहरूले, सबै सुकाएको छ, ह्याङ्गरैभरि सुकाएको छ यो। मलाई त सुत्नु पनि गाह्रो हुन्छ, राति राति बिउजेर यसो उठ्यो भने ठोकिन्छ होला हौ यिनीहरूको चड्डीतिर। म त बाथरुममा सुकाउन भनेको मान्दैन यिनीहरू, इन्डियनहरू यस्तै हुन्छ कि क्या हो। म त ढक्क लागिसक्यो। अस्तिदेखि क्याबिन चेन्ज गरौँ भनेको क्याबिन चेन्ज गर्न पनि पाएको छैन, पुरै कामको काम, रफ्तारको रफ्तार, उता पनि बिजी यता बिजी, अनि के गर्नु गर्नु भइसक्यो। अहिले खै एक महिना हुनु लागिसक्यो, क्याबिन पनि चेन्ज गरेको छैन। यहाँ दुईजना इन्डियन छ, म एक्लै छु। साथीहरू उता, साथीहरू कोही सँगै छ तिनजना, कोही उता छुट्टै छ, कोही छुट्टै छ। हामी चाहिँ सँगै बस्ने प्रयास गरिरहेछौँ। सो गाइज अब के हुन्छ, अब जोस प्रोसेसिङ हुँदैछ भनौँ न क्याबिनको बारेमा चाहिँ। अनि त्यही हो, हाम्रो क्याबिन चाहिँ अहिले यस्तै छ, सफा गरेको छैन। जेनरल क्लिनिङ भएपछि चाहिँ हाम्रो अब चेक गर्न आएपछि चाहिँ हाम्रो मात्रै यो कोठा चाहिँ सफा हुन्छ जस्तो लागिरहेछ। त्यही हो गाइज, अब अरू कुरा के देखाउनु र, अब जिन्दगी यही छ। म त अघि खाना खाएको 1-2 घन्टा अब खाना खाएको भोक लागिसक्यो होइन। अब यो ओरियो, नेपालको हाम्रो ओरियो बिस्कुट खान्छु अनि सुत्छु गाइज। सो गाइज, अनि तपाईँहरूलाई पनि फलो गरिरहनु होला अनि माया गरिरहनु होला अनि हेरिरहनु होला भिडियोहरू, ढिलो हाले पनि कडा आउँछ, कमेन्ट गर्नु होला। अनि अब अरू अरू ठाउँहरू गएको चाहिँ म अर्को भ्लगमा हाल्छु। सो गाइज हेर्न नछुटाउनु होला कुनै पनि भिडियो। अनि अब हाम्रो अर्को टुर भन्ने कहाँ छ भन्दाखेरि अब इटालीतिर छ, इटाली, माल्टा, समथिङ त्यतै कतातिर क्रोएसियातिर छ। 12 दिनको क्रुज हो होइन साथी? हमारा 12 दिनको क्रुज है, लङ क्रुज है सही? ल ओके। अनि यो साथी चाहिँ हो बिचरा, हेर न त्यो खाना पनि एउटा डल्लै चिकन खाना दिखा न, खाना मात्र तेरा थोडा नहीं देखा, थोपडा नहीं देखा, तेरा खाना देखा ना, ऊपर ओपन कर, मैं कुछ नहीं बोलता। चिकन देखा, चिकन, वाह डल्लै खुट्टा लिएर आएको छ। यस्तै पाउँछ क्या, सिँगै सिँगै कुखुरालाई 4 पिस बनाउँछ अनि उसुन्छ, अनि त फिलिपिनोले खाने ससहरू त रातो सस हाल्छ अनि त्यत्तिकै दिन्छ क्या उसुनेको। उता मरमसला नेपालमा त मरमसला हालेर तर पर त्यो टमाटर समटर हालेर हुन्छ नि त होइन, त्यो तरिकाको खाइन्छ नि त। यहाँ त सोचे जस्तो खाना पाइँदैन, सुत्नु त ठिकै छ होइन। विदेशमा अब सोचेको कुरा त केही पनि हुँदैन नि होइन। यो गर्छु त्यो गर्छु भनेर आउनु नै ठुलो ठुलो धोका हुन्छ गाइजहरूलाई भन्दैछु म। विदेशी जिन्दगी यसरी बितिरहेछ। तपाईँहरूलाई अब धेरै कुराहरू देखाउनु छ, भर्खरै एक महिना मात्रै हुँदैछ। सो गाइज यति भन्दै म आजको ब्लग हाम्रो यो जति पनि मैले तपाईँहरूलाई घुमाएँ देखाएँ, काम गर्ने ठाउँ किचनदेखि लिएर बाहिर घुम्न गएको अलिअलि हल्का फुल्का अनि यहाँसम्म क्याबिनसम्मको ब्लग चाहिँ म यतै इन्ड गर्न चाहन्छु गाइज। सो गाइज फलो गरिरहनु होला, माया गरिरहनु होला भन्दै नयाँले सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब गरेकोले सेयर गरिदिनु होला, अनि छोटो मिठो कमेन्ट गरिदिनु होला। ओ कुछ त बोल मेरो ब्लगमा, कुछ नहीं, बाई बाई।
Bye bye.
ए सब्सक्राइब कर बोल न इधर मेरा दोस्त को च्यानल
मेरे दोस्त के चैनल को सब्सक्राइब करो।
सब्सक्राइब करो। हाँ तेरे दाई त्यो चस्मिस वाला कौन है तेरा दाई भाई, वो भाई ने नहीं पूछा था हिंदी में बोल, हिंदी में बोल, हिंदी में ब्लॉग बना, मैं तेरे को लाइक करूँगा, सब्सक्राइब करूँगा, शेयर करूँगा। हम नहीं बुझता है नेपाली, कैसे कैसे हम समझ में आया कि के हो त्यस्तै त्यस्तै के भन्दै थियो, कसरी हामी चाहिँ कसरी बुझ्नु तेरो ब्लग हेरेर मात्रै भन्दैछ क्या, हल्का मिलेर बुझ्नुपर्छ। अनि सो गाइज अब चाहिँ म हिन्दी, इङ्ग्लिस, चाइनिज सब तरिकाको चाहिँ भ्लग ल्याउने प्रयास गर्छु गाइज। ल म चाहिँ यहीँ आएर सुतिरहेको छु, आज बरै गलेको छु क्या, हिजो भर्खर नुहाएको, टन्सिल पनि भइरहेछ। सो आज चाहिँ अनि यत्तिकै सुतिरहेको छु, जे होला होला होइन। र गाइज अब नेक्स्ट भ्लगमा भेट्छौँ हामी। Bye bye, see you again, lots of love, bye.